उम्। अस्ति भर्खरै यो गएको हप्ता मैले लक्ष्मी सरसँग सोधेको थिएँ, यो कम्पनी हुन्छ कि हुन्न भनेर। थोरै किता त आएको थियो। त्यही दिन नि धेरै किता किने भए राम्रै फाइदा हुने रहेछ यार। कम्पनीको नाम हो एचआरएल। अर्डरमा राखेको थिएँ मैले दुई तिनवटा उसमा प्राइस रेन्जमा। एउटा चाहिँ 50 किता मात्रै आएको रहेछ कि अरू चाहिँ आएन। आज कति छ एचआरएल यार? अब 50 किताले के कमाउनु फेरि?
आज त 60सम्म पुगेको देखाएको थिएँ मैले दिउँसो।
एचआरएल 53 रहेछ।
61सम्म पुगेको रहेछ, 53।
53 रहेछ, 33मा किने अब मैले। भनेपछि अब जे होस् यसमा नि 12-15 हजार किता भएको भए त राम्रै फाइदा हुने रहेछ नि त। अब 50 किताले त उही 50 किताको नकुरा गरौँ अब। सोना सोना धेरै भनिरहेछन्, हल्ला धेरै गरिरहेछन्, के छ र सोनामा भने यार 7 रुपियाँ बढाएर छ आज।
त्यस्तो त केही पनि छैन एलेक्स सर। अब त्यही अब सिओमले भन्दा बढी डिभिडेन्ड दिनु सक्छ सोनाले भन्छन् भन्न चाहिँ। अब गुदी के छ थाहा छैन तर सेयर।
शिवमले भन्दा धेरै।
उम्।
शिवमको लोन छैन भन्दा रहेछ नि त फेरि।
अब यहाँ त फेरि तपाईँको फन्डा हो। अब यहाँ त तपाईँ सोनाले चाहिँ सेयर प्रिमियमको पैसा दिएको छैन, यो वर्ष चाहिँ दिनुपर्छ, डबल डिजिटमा दिन्छ भन्छन्।
नो।
त्यो खानीमा खानीमा सुनै भेट होइन खानीमा होइन खानीमा सुनै भेटाएछ भेटाएछ त्यसले, नत्र त कसरी अब शिवमले भन्दा बाँड्थ्यो सोनाले सुन भेटायो सुन
अनि शिवमको उहाँ चौध चौध इपिएस रहेछ।
लक्ष्मी सर, कि शिवमले भन्दा सोनाले आजको दिन बाँड्न सक्छ सक्दैन बोनस सेयरलाई भन्नुहोस् त?
कुरो बुझ्नु।
होइन, त्यो अब यत्रो वर्ष आइपिओ आएको 3 वर्ष भयो, 3 वर्षसम्मको सिरखुरी पारेर दियो भने आउला।
कुरो त्यही हो के, कुरो त्यही हो, फन्डा छ, लकिङ खोल्दैछ, त्यही भएर मसला चाहियो नि मसला।
होइन, जति मसला भयो नि सोनाको इपिएस भनेकै 9.81 त हो नि, 10 भनौँ न। हुन त इपिएस मात्रै हेरेर नहोला, अब उसको 15 छ इपिएस शिवमको। सोनाको चार्ट चाहिँ कस्तो बनाएर छ रो साथीहरूले साह्रै सोना सोना भने।
चार्ट चाहिँ मैले पनि बुझेको छैन एलेक्स सर। रातो जहिले माथि खोल्छन्, तल बन्द गर्छन्। अब क्यान्डल चाहिँ रातो बन्छ, प्राइस चाहिँ माथि जान्छ फेरि। म त बुझेकै छैन यसको चार्ट त।
यो सोनाले
अरू हरियो हरियो भएर बढ्छ नि त, रातो रातो बन्दै गएको छ।
सोनाको के यो प्रफिट देखाएको सर यसपालि?
चोरेछ क्या, सुनै भेटा भन्नुपर्छ त कमल सरले।
अब हेर्नुहोस् त, फोर्थ क्वार्टरसम्म 6 मिलियन रे, अहिले अब 226 मिलियन। सेकेन्ड क्वार्टरमा 47 मिलियन, अब अहिले 226 मिलियन। कहाँबाट आयो यत्रो पैसा? यसो अध्ययन गर्ने सरहरूले बताइदिनुहोस् न हौ सर।
सोनम भाइसँग एउटा कम्पनी थियो, मसँग नि भएको कम्पनी। त्यो कम्पनीबाट नि त्यसले नि अब त्यहाँबाट त्यसमा लगानी गरेर नि मिठो कमाउला जस्तो लाग्छ है मलाई चाहिँ।
कुन कुन होला एलेक्स सर?
म मेसेज गर्छु है हजुरलाई।
हस् हस्।
यसमा सर्ट टर्ममा पनि लङ टर्ममा पनि दुइटैमा कमाउँछन् जस्तो लाग्छ मलाई चाहिँ।
ए, यसलाई त यसलाई त सुइँकाएको नि मैले एलेक्स सर, अस्तिको सुइँकाएको।
उम्,
मलाई त हिसाब मिलाउनै पर्ने भएर यसलाई मैले त्यही बेच्दा चाहिँ बिसको हाराहारीमा बेचेँ। यो जान चाहिँ 50-60को गयो त्यतिखेर होइन।
उम्,
त्यतिखेर माथिसम्म त राख्न सकिएन, तलै सुइँकाउनु पर्ने अवस्था आएर मैले त्यहीँ सुइँकाएको थिएँ। अनि आज यसो फर्केर हेर्दै गर्दाखेरि त ठिकै गरेछु जस्तो पनि लाग्छ।
उम्।
अब त्यहाँ चाहिँ थोरै त्यहाँ अस्ति सफाइ दिएका छन् अब त्यो।
म यसमा फेरि इन्ट्री गरिरहेको छु कि अहिले।
ए हो र?
उम्।
के त बिसतिरै कि?
यो कम्पनीले यो कम्पनीमा मैले जतिचोटि नि लगानी गरेको छु, प्रत्येकचोटि यसले कमाएर दिएछ होइन। अब अहिलेको इन्ट्रीले चाहिँ कमाएन भने चाहिँ अब त्यो रेकर्डै हुन्छ, नत्र भने यसमा मैले 12-15 चोटि नै ट्रेड गरेँ हुँला। प्रत्येकचोटि कमाएर देखाएँ यसले। त्यो कुनै कुनै स्टक खोइ फाप्छ नफाप्ने नफाप्ने भन्ने नि हुन्छ कि जस्तो लाग्छ मलाई त कहिलेकाहीँ। अझ नेप्से अल्फाको प्रब्लम आएछ भन्दै थियो साथीहरूले, त्यस्तै हो कि के हो?
कुरोकानी के हो?
म त हुन त अलिक आफूसँग किताब भएपछि अलिक बाइस हुने स्वभाव पनि रह्यो। आज फेरि अस्तिसम्म पुरानो जेन्जी चलिरहेको थिएँ। अनि आज चाहिँ खासै नयाँ जेन्जी चलायो भने कि आज अलिकति बढी चाहिँ आज नयाँ जेन्जी चलायो, जस्तो यो सुपर खुदी, यो चाहिँ रिज लाइन अथवा एसआइपिडी, यो पाल्पा। आज चाहिँ नयाँ जेन्जी चलाएको थियो अलिक बढी। तर यो सोलो चल्न सकेन कि आज चाहिँ। यो चाहिँ अलिक बढ्ने देखाएको छु मैले चाहिँ, यसलाई चार्ट हेरिरहेको छु यसको मैले। सबै आज नयाँ जेन्जी चल्दाखेरि पनि यो चल्न सकेन।
अन्ठाउन्नले अलिअलि बेचेछ सोनम सर।
आज विजय अन्ठाउन्नले म त हेरेको छैन नि त।
थोरै थोरै सप्लाई दिएछ। सोलु अब 22-23 रुपियाँसम्म बढिसकेको थियो। मसँग नै अलिकति थियो, अलिअलि थियो त्यो पाल्पा सोलु अनि एचएफआइएन होइन। सामै आएको छैन भने बल्ल बल्ल साम आएको थियो भने बराबर जस्तो भएको थियो। बढ्ला भने बढ्दै बढ्दै।
ए, आज अन्ठाउन्नबाट बेचिएको रहेछ है।
थोरै बेचिएछ।
धेरै त होइन, धेरै त होइन।
भोलि चल्ला, चलिहाल्छ भोलि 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 पर्सि।
पन्ध्र पन्ध्र हजार किताब मात्र त रहेछ नि।
हजुर हजुर।
15,000 किता त तपाईँ 1,75,000 किता काम भएको ठाउँमा 15,000 त अब पिनटै हो नि।
अँ, भोलि पर्सि चल्ला नि।
होइन, एक पचहत्तरमा 15,000 भनेको त थोरै हो नि रेसियो त।
अँ।
त्यो भनेको तपाईँको आजको कारोबारको
एलगार भन्ने चिज हो कि त्यो लाइभ गर्ने चिज हो कि त्यो।
8-9% त हुँदो रहेछ।
अर्थमन्त्रीले अर्थमन्त्रीले सेयर बजार मुठीभित्र राख्ने अरे, चलिहाल्छ नि।
गर्ने।
अब के टेन्सन भयो? टेन्सन नगर्नु कि अब 2 दिन त।
अचेल के के पो आइसक्यो के एप ओबिएसबाट उत्तिकै लाइभ गर्दछन् भने केटाहरू एलगाडन सेलगाड हो।
चाहिँ नयाँ नयाँ जेनजी चल्न लागे हेर्नुहोस्।
पर्सेन्ट है। दस दस पर्सेन्ट भोलिको पर्सेन्ट 10-10% गरेर 20% मार्केट माथि गयो भने त कति हुन्छ हिसाब गर्नु त?
अब किन्ने भनेको भुजुङ भुजुङ, हेर्नुहोस्, बबाल छ भुजुङ।
भन्थ्यो मूल्य बढेर हैरान छ जनताहरू त। आशिका तामाङका त चेला हुन्।
त्यो प्रकृति। Boom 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 boom. Bank किन्नेले पनि कमाउनुहुन्छ यो बेला होइन। अब म ब्याङ्क किन्दिनँ फेरि होइन, कुरा यस्तो छ, किनकि हाई रिस्क हाई ज्ञान भन्नेमा जान्छु म। हाइड्रोमा नयाँ गजब छ। मार्केट बढ्दै गर्दा यो ढोल्टी बढ्न सकेन, ढोल्टीले अल्झायो।
बत्ती बाल्दै हिँड्ने भयो त। कति सिटीमा आउने भने।
बिआइएम भन्ने छ होइन?
बिआइएम। यिनीहरू सफ्टवेयर क्र्याक राम्रै मान्छेले क्र्याक गरे हो भने अनलाइनमा क्र्याक गरे न्युजहरूलाई यिनलाई के पो गरे हुन्छ। किन्दाखेरि कति पो पर्दो रहेछ।
सोनमजी, हेलो सोनमजी, हेलो हेलो, हाम्रो सोनमजी अघि बोले जस्तो लाग्थ्यो। हेलो सोनम।
म त खाना खान लागेँ एकछिन है।
अहिले टाइम भएको खाना खाने।
रोडको कति छ एक वर्ष सस्तो छ नेपालको।
दाजुहरू के छ त अब भन्नुहोस्, दाजुहरू के किन्ने एलेक्स दाजु?
के अरे? हँ?
एसएबिबिएल किन्ने हो एसएबिबिएल।
अनि त्यो पनि ठिक छ, तर मैले भुजुङ किनेकै त्यही अब त्यही त नि, जो किने पनि किन्ने भनेर भुजुङ किने होइन।
त्यही त।
एक दुई सय किता किने हेर्नुहोस्, मजा आउँछ मजा। यसो प्यानल किन्नु भएन यसो प्यानलजी? तपाईँ त यसो प्यानल।
मैले किनेर पनि सेल गरिसक्यो सर, सेल गरिसक्यो। 1450मा किनेको सेल हानिसकेँ मैले।
ठिक छ, ठिक छ। अनि भुजुङ कस्तो देख्नु भएको छ भुजुङ? यसो टेक्निकल हेरिदिनुहोस् मलाई, टेक्निकल चाहिँ आउँदैन हेर्नुहोस्।
तपाईँ र म सेम हो।
म एकदम नयाँ हो फेरि हेर्नुहोस्, नयाँ तपाईँभन्दा पनि नयाँ। म चाहिँ भुजुङको आइपिओबाट आएको हो।
ए हो, ए होइन क्या, जे किन्यो त्यो चाहिँ एकदम सर्किट लाग्छ जस्तो लाग्ने, अनि त्यस पछाडि त्यो किने पछाडि एकदम बढेर दुई तिन गुणा नै हुन्छ जस्तो लाग्ने, अनि त्यो त्यो कि मैले त यो किनेँ भन्ने यस्तो पनि हुन्छ कै।
हुँदो रहेछ हुँदो हुँदो रहेछ सन्जु दाई।
कस्तो हुन्छ?
यो नयाँ नयाँ म नयाँ नै हो होइन।
सर्किट लाग्यो। अब कुन दिन खाडला जागिएपछि थाहा हुन्छ नि हेर।
हाम्रो आज सन्जु सरले टिटिएल ठेल्नु भएछ नि त, बढ्नै देखि नसक्ने यो सन्जु सरले।
दाइ दाइ, अब टिटिएल टिटिएलबाट भुजुङमा आइसक्नुभयो भन्ने हल्ला छ दाइ, के हो भुजुङ?
अनि खेल्ने त हो नि।
बढेको देखि नसक्ने, बढेको देखि नठेलिहाल्ने।
सन्जु दाइ?
खेल्ने त हो नि त नि हेर।
रेडी खेल्ने पो हो आज।
टिटिएल त्यस्तो मजाले बढिरहेको थियो कि सन्जु सरले माथिबाट ड्याममै दिएर टाउको टाउकोमा दिए।
त्यो रेडी खेल्नु हुँदैन नि आज बढिसकेको थियो, लास्टमा सब घटायो।
साथी हो, श्रीकृष्ण भन्नुहुन्छ।
श्रीकृष्ण भन्नुहुन्छ।
बढ्यो भने आफूले फाइदा त नि सन्जु सर, तपाईँले के 1100 लगेर बेच्न सक्नुहुन्थ्यो? आफै बढिरहेको थियो मजाले, तपाईँ माथि कहाँ 900 पनि नपुगेन, ड्याङ्की ड्याङ ठेले त नेट।
श्रीकृष्ण श्रीकृष्ण भगवान भन्नुहुन्छ, यो क्लब हाउसका मनुष्यहरू, यी अदृश्य मनुष्य, फेके मनुष्य, बोली मात्रै सुनिने मनुष्यहरूलाई चाहिँ जति सक्छस् उति ठेल, यिनलाई चाहिँ माथि लग, माथि लगेर चाहिँ टोयलेट जाने गरिकन ठेल भनेर भन्नुहुन्छ श्रीकृष्ण भगवान्ले। त्यसकारण मैले चाहिँ ठेलेको।
हो, हो, यो चाहिँ हो है।
के?
श्रीकृष्ण फ्याँके नचिनिने फ्याँकेहरू दाइ, मलाई चाहिँ नफसाउनु होला है दाइ।
सही ढुङ्गेमै लगेर खेल्ने हो।
मलाई चाहिँ कमाउनु दिनु, म सानो सानो माछु हेर्नुहोस्, मलाई चाहिँ उतार्नु होला।
अब हाम्रो सन्जु सरले ठेल्नुभयो, भोलिदेखि फेरि टिटिएल 1200 पुग्ने हो, हेर्दै जानु न।
सन्जु दाइले ऊ भुजुङ किन्नु भएको छ अरे। अब भुजुङ हेर्नुहोस्, भुजुङ कम्ती पनि सन्जु दाइले किनिसकेपछि हेर्नुहोस् 1400-1500 मा लागि बेच्नुहुन्छ।
भुजुङ होइन, सूर्यकुण्ड चाहिँ धेरै चाहिँ होइन, 1500 चाहिँ पुग्छ, हेर्दै जानुहोस्।
हे मूर्ख मनुवा, श्रीकृष्ण भन्नुहुन्छ, हे मूर्ख मनुवा, हाइड्रो पावरको इन्डेक्स 100 त 4000 पुग्न लागिसक्यो। अब त्यहाँबाट माथि कति नै जाने हो हाइड्रो पावरको इन्डेक्स? हाइड्रो हाइड्रो धेरै नभन भन्नुहुन्छ श्रीकृष्ण भगवान्ले। त्यसकारण धेरै हाइड्रो हाइड्रो नगर्नु, पछि फसिएला।
दाइ,
10,000 कति हजार पुग्छ
ए ए रमिता सर।
एनर्जी 500 पुग्ने बानी छ।
अरे हाइड्रो इन्डेक्स सन्जु दाई? 10,000 पुग्छ भन्छन् हाइड्रो इन्डेक्स के हो सन्जु दाई?
ओ ओ रमिता सर, रुममा हो?
उहाँ झ्यालबाट बोल्दै हुनुहुन्छ।
अब म
झ्यालबाट होइन, अन्तै हो जस्तो छ।
अब मलाई चाहिँ श्रीकृष्ण भगवान्ले चाहिँ के भन्नुभएको छ भने अब चाहिँ तिमी चाहिँ अब हाइड्रो फाइनान्स अनि त्यो माथि गइसकेका डेभलपमेन्ट बैङ्क नकिन, किन्नु छ भने तल बसिरहेका स्टकहरू तल त्यो त्यो के अरे एक तल भएको किन, तिमीलाई राम्रो फाइदा हुन्छ भनेर भन्नुभएको छ।
सन्जु बाबु, फाइनेन्स त 2200को रेन्जमा छ हौ। फाइनेन्स त जम्मै 2200को रेन्जमा छन्। आज स्टक हेर्दै थिएँ, जम्मै 2200 हुँदाको रेटमा छन् जम्मै फाइनेन्स।
सन्जु बाबाले नराम्रोसँग ठेल्दै त के गर्ने त्यो टिटिएल हो भने आफू चाहिँ अस्ति नै त्यो सन्जु बाबाले होल्ड भनेको छ, होल्ड गरेपछि त बुटो त मजाले टक्कै टाउकोमा हाने।
जे भने उल्टो गर्नुपर्छ क्या, फाइनेन्स नकिन्नु भनेर होला, फाइनेन्स किन्नुपर्छ।
भोलि सर्किट लाग्छ टिटिएलमा सन्जु बाबा हेरे हेरे सन्जु बाबाले नाफा त भएन सौको बिजाए जस्तो लाग्छ मलाई।
मसँग छैन है अहिले जिटिएल, मसँग छैन अहिले।
अनि यसैजी विकास हाइड्रो पावर कस्तो देख्नु भएको छ?
त्यो विकास हाइड्रोपावर नामको मात्रै विकास हो, त्यो नाम चाहिँ विकास, त्यसले गर्छ अविकास।
अब नामै विकास हाइड्रो पावर, विकास हाइड्रो पावरले त विकास गरिहाल्छ नि। होल्ड गर्नु सक्नु पर्यो, विकास त भइहाल्छ अनिवार्य नै।
त्यसले कुन कुनलाई चाहिँ ध्वस्त बनाउने, सम्पूर्ण त्यो तहस नहस बनाउने हो, माथि माथि लगेर कुन कुन टुप्पोमा चाहिँ गएर आइआइआइआइआइआई गर्ने हो। त्यसकारण विकास भन्नु नाम मात्रै विकास हो, त्यो सर्वनाश हाइड्रो पावर।
भनेर दिव्य दृष्टिले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, तिमी सेयर बजार घट्यो बढ्यो भने चिन्ता नलेऊ, यो सब मेरो लीला हो भनेर देखाइसकेपछि अनि श्री अर्जुन भन्नुहुन्छ, हे केशव, मैले तिमीलाई चिनिनँ, त्यसैले म आत्तिएँ, वास्तवमा आत्तिन नहुने थियो, म आत्तिए पनि वास्तवमा तिमी नै सत्य हौ, हामीले गरेर केही पनि हुँदैन। यसरी चाहिँ सब कुरा के हो त भन्दाखेरि हामी निमित्त पात्र हो, गर्ने मान्छे अर्कै छ। त्यो गर्ने मान्छे खोज्दै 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 जाँदा मान्छेहरूले महाराजा हजुर हो कि भनेर चिन्ता गर्न थाले। सोधे, हे महाराजा, के बजार हल्लाउने तपाईँ हो त भन्दाखेरि महाराजाले मुसुक हाँसेर भने, म पनि एउटा नाटकको पात्र हुँ, मैले पनि यत्रो बजार कहाँ हल्लाउन सक्छु नभन्दै महाराजालाई लगेर 15 दिनसम्म पुलिसले लगेर भित्र ठेले। तर पनि बजार त खासै असर गरेन। अहिले फेरि महाराजा बाहिर आएर ल भन्दाखेरि फेरि ब्रोकरहरूले उधारो दिन्न भने त्यही पनि बजारलाई त्यस्तो केही भएन। त्यस कारणले गर्दा हल्लाउने महाराजाले पनि होइन रहेछ।
त्यसैले हल्लाउने अदृश्य शक्ति कहाँ छ, त्यो पत्ता लगाउनु पर्यो। हरि हरि।
ओल्ड is gold भन्नेलाई पनि चलाउनु पऱ्यो।
श्रीकृष्ण भन्नुहुन्छ, श्रीकृष्ण भगवान भन्नुहुन्छ, अहिले मार्केटमा चाहिँ अब लगातार बढ्ने चाहिँ मार्केट छ भनेर श्रीकृष्ण भगवानले चाहिँ दूरदृष्टि लगाएर भनिसक्नु भएको छ। अब भोलि र पर्सि दुई दिन चाहिँ हरियो मार्केट।
होइन सन्जु बाबा सुन्नु, सन्जु बाबा तपाईँले जतिवटा अर्थ दिए पनि तपाईँले ल मेरा त्यो परमहंस महाराजका चाहिँ नि प्रवचनहरू यसो रेकर्ड सुन्नुहोस् होइन, दिन अर्थ दिन बाँकी केही छैन, सबैलाई ज्ञान चाहिँ बाँडेकै हो, भैँटा घाम नलागे मात्रै हो होइन, नत्र महाराजाले उग्र बनाउँदाखेरि पनि सचेत बनाएकै हो होइन, अरूले चाहिँ नि बुम बुम गर्दाखेरि पनि सचेत बनाएकै हो, फलानु कम्पनी उठ्छ भन्दाखेरि पनि सचेत बनाएकै हो। मान्छेले अब टेरेनन्, त्यो कुरो भिन्दै हो। तर हेर्नुहोस् यहाँ दिएका प्रवचनभन्दा ती दुई चारवटा रेकर्डै सुन्यो भने पनि असली बजारको हिरा मै हो भन्ने कुरो त्यहाँ छ, हेर्नुहोस्।
ए रमिता सर,
हजुर।
तपाईँ असली असली बजारको हिरा त्यति बेला हो जति बेला तपाईँले गोरुजीलाई खोल्नुहुन्छ क्या। ल न है, मैले त्यही सोध्नलाई भन्नु लाग्थेँ, गोरुजीलाई खोल्नु पऱ्यो कि अब यसो 15-20 मिनट भयो भने।
मसँग त्यो युनाइटेड अजोड बेचेर किनेको ल्यापटप बिग्रो हेर्नुहोस्। त्यसपछि मैले ल्यापटपै किन्न सकिनँ होइन।
अँ।
त्यसपछि गोरुदाई बन्द भयो कि खासमा चाहिँ त्यस्तो हो कुरो।
अहिले तपाईँहरूले गरेको कुरा जुन श्रीकृष्णले भनेका कुराहरू यस्तै यस्तै गरेर भए अहिले पिके पिके भए तपाईँलाई नि यो रङ नम्बर हो भन्थ्यो।
ए, रङ त रङै रङ नम्बर हो नि, के भन्नु पर्यो र। उहाँ सन्जु दाइले के अरे, मलाई त यहाँ ऊ याद आउँछ के के अरे त्यो असरानीको डाइलग, बिचरा मरेर गए, दुनियाँ सुध्रे हम नै सुध्रे भन्थ्यो। अब हाम्रो अस्ति उल्काजीले अस्तिबाट भुजुङ किनेपछि यसो क्लब हाउसमा आइएर उल्काजी बोल्दै हुनुहुन्छ भने उही भुजुङ मात्रै, अर्को कम्पनी नै छैन। अब हाम्रो एकजना चौधरी 1800मा सालोपा किनेर यो जस्तो फन्डामेन्टल्ली स्ट्रङ केही छैन भनेर अब एक दिन मैले सम्झाएँ पनि मैले भनेको मिलाएको भन्ने व्याख्या गर्दै।
तर हिजो हिजो त हजुर सिसा सर आउनुभयो कि आउनु भएन? हिजो चौधरीजीले त यहाँ त साह्रै राम्रो त्यो पाठहरू पढ्नुभयो नि। अब के भन्ने त्यसलाई, संस्कृतका श्लोकहरू।
यस्तो हो, अब संस्कृतका श्लोक पढ्न त एउटा बटुकलाई राखिदिने पढिदिइहाल्छ। अब यहाँ चाहिँ
बटुक जस्तो होइन, बटुकै रहेछन् हौ तिनी त जस्तो लाग्यो।
अब यहाँ चाहिँ त्यो यो त मान्छे मान्छे नबुझे यहाँ को फाइनेन्सियल डिसिसन गरेर हुन्छ यो मान्छेले। मैले त्यो स्टक लिएर डिस्कस नगर्ने किन भन्दा त्यो अघिल्लो बुलको बेलामा एक दिन कुरा हुँदा यस्तो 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 राम्रो छ भनेर भनेको तिन चारवटाले म्यासेज पठाइसक्यो कि सर हामीले यति किन्यौँ बेच्ने बेला भन्नु है भन्दै, त्यसपछि त त्यो डिस्कसनै गर्न छोडाइ। त्यस्तो इम्प्याक्ट पर्ने रहेछ कि सर।
श्रीकृष्ण भगवान भन्नुहुन्छ
राम्रो
फेरि दाइले रङ नम्बर
सिसा
नराम्रो त्यो कुरा
चलाउनु भयो, रङ नम्बर भयो दाइ, रङ
सरको गाडीमा।
कुरा गर्न सक्ने, अरू कुरा त
नम्बर।
श्री
गर्नै डर लाग्छ।
श्रीकृष्ण भगवान के भन्नुहुन्छ भने, श्रीकृष्ण भगवान भन्नुहुन्छ त्यो सिसा सरको गाडीमा भएको त्यो त्यो इन्टरनेटको चाहिँ त्यो एन्टिना चाहिँ किन यस्तो झ्यारझ्यार झ्यारझ्यार गर्ने हो, त्यो फेरेर आउनु पर्यो भनेर श्रीकृष्ण भगवानले भन्नुहुन्छ। आधा मात्रै सुन्न पाइयो, पुरै वाणी वाचन सुन्न पाइएन श्रीकृष्ण भगवानले भन्नुभएको। ए रमिता सर, यी त्यति मात्र होइन रमिता सर, यी लम्पट लम्पट नालायक, यी जति भने पनि नटेर्ने अटेरी, यिनीहरूलाई जति विद्या दिए पनि ज्ञान दिए पनि ज्ञान नलिने यी अटेरी र यी भडुवा मनुवाहरूलाई धेरै ज्ञान नदिनु भनेर चाहिँ श्रीकृष्ण भगवानले भन्नुहुन्छ।
के बोलेको? के बोलेको, के बोलेको? यहाँ प्रकाश दाई भए यस्तो भडुवा सडुवा के के भनेको यस्तो?
यो फेके फेके मनुवाहरूलाई जति अर्थ ज्ञान बुद्धि दिए पनि र साँपलाई दुध दिनु भने एउटै कुरा हो भनेर श्रीकृष्ण भगवानले भन्नुहुन्छ।
अब म बोलौँ सन्जु दाई?
हुन्छ ल पालो।
भयो, मलाई बोल्नै मन लागेन सन्जु दाई।
त ओके दाजु, केही छ भने कन्टिन्यू गर्नु होला, नभए हामी चाहिँ अब प्रकाश सर आइसक्नु भएको छ। प्रकाश सर नमस्ते। Prakash sir,
हजुर नमस्ते।
hello, how are you, how are you, how are you Prakash sir, how you doing?
हजुर नमस्ते। पुरा मैले त बिहान 10 बजे टिकटकमा त्यो बन्द गर्न अगाडि जे भनेको ठ्याक्कै त्यही मिल्यो। अनि त्यसको फेरि प्रमाण स्वरूप मैले 10 बजे नै त्यो भिडियो पनि पोस्ट गरिदिएको थिएँ टिकटकमा। त्यसको चाहिँ टिकटक लाइभको
मैले त बिहानै फेसबुकमा लेखी पनि सकेको थिएँ भन। बिहानै
अझ मैले त
ए हे र प्रकाश।
फेसबुकमा पोस्ट गरेको थिएँ मैले त प्रकाश दाई।
नामै अब जे जे चल्ने हो भने यही एकेजीसीएलहरू यहीँनिर नै चल्ने हो, जो चलेछ त्यही चाहिँ नामै तोकेर एकेजिसिएल यिनीहरू एनएचपिसीहरू नै चल्ने हो भन्ने थिएँ मैले। हेर्नुहोस्,
हँ?
मैले त बिहानै फेसबुकमा पोस्ट गरेँ।
त्यो 10 बजे अगाडि नै भनेको, 10 बजे अगाडि नै भनेको हेर्नुहोस्।
मान्छेको होइन, मान्छेको मान्छेको अन्तिम अन्तिमतिर बोलेको कुरो सत्य हुन्छ भने त्यस्तै हुन गयो क्या हो के हो कुरो?
अब मैले भनेकै हो क्या अरे त्यो, मैले फेरि 10 बजे अगाडि नै ऊ राखेको छु क्या, मैले पोस्ट गरिसकेको छु त्यहीँ उसमा टिकटकमा पनि पोस्ट गरिसकेको छु।
एकछिन हाँस्न पाऊ। प्रकाश सर साह्रै हाँस उठ्यो, एकछिन हाँस्न पाऊँ भन्ने, एकछिन हाँस्न पाऊँ।
अब दिन्छ नि ल्याङहरू केही उनीहरूले त अझ यहाँ प्रफिट बजारलाई बोलाउनु त प्रफिट बजारले त्यसले हिजो चाहिँ प्रफिट बजारले ग्यारेन्टी घट्छ मैले 14 भन्दै थियो त्यसले।
यो यो अन्तिम अन्तिम यो अन्तिम अन्तिम भन्ने शब्दप्रति नियमावती गर्नु पर्यो प्रकाश सर।
ए के भने यहाँ मलाई ए के आक्षेप आयो, आक्षेप आयो, के आयो, के आयो आक्षेप?
-57 हुन्छ।
मैले बुझिनँ, त्यो भएर मैले यही गरेँ।
अनि के पनि आएको छैन, के पनि आएको छैन प्रकाश सर। यो अब तपाईँले त्यो कम्पनीहरू त भन्नुभयो, त्यो कुरा चाहिँ देखियो हामीले पनि होइन। र अब चाहिँ अब आउने दिनमा चाहिँ मार्केट के हो, कता हो, तपाईँले कसरी हेर्नुभएको छ? अब कारोबार रकम त बढिरहेको छ क्यारे, मनी फ्लो होइन, तपाईँले के?
एक फेर एक फेर माथि जान्छ होइन, अनि त्यसपछि चाहिँ पोस्ट बजेट चाहिँ अब इनिसियल्ली माथि गयो भने टिक्नलाई चाहिँ अलिक गाह्रो हुन्छ। गाह्रो इन the sense कस्तो भने त्यो बेला असार लागिसकेको हुन्छ। अनि असारको एक त क्लाइन्टहरूको नि त्यही आफ्नै लेभलका प्रेसरहरू हुन्छन्, ब्रोकरहरूको आफ्नै लेभलका प्रेसरहरू हुन्छन्, ब्याङ्कहरूको आफ्नै लेभलका प्रेसर हुन्छन्, सबैको बिजनेसम्यानहरूको आफ्नै लेभलका प्रेसरहरू हुन्छन्। असार मसान्तको जुन प्रेसर हुन्छ त्यो सबैले गर्दा चाहिँ म्युचुअल फन्डको आफ्नै, स्पेसल्ली म्युचुअल फन्डहरूको, अनि त्यसले गर्दा त्यो बेलामा असार मसान्ततिर पहिला पहिला नै यो सेल प्रेसर चाहिँ असार मसान्तैमा त नभनौँ 22-23 गतेसम्म यस्तो सेल प्रेसर आएकै देखिएको थियो कि अब पहिला पहिला पनि। अब अहिले के हुन्छ त्यो चाहिँ भन्न सकिनँ। त्यस्तो भएन भने अनि पछि अलिकति ग्रेजुअली बढ्ने भनेको चाहिँ मोनिटरी पोलिसी आएपछि हो। हेर्नुहोस्, यसमा चाहिँ क्लियर कट कुरा हो मोनिटरी पोलिसी। त्यसपछि रिपोर्टहरू आउँछन्, राम्रो रिपोर्ट माहौल बन्दै जान्छ, अनि बजेट पनि इम्प्लिमेन्ट हुनलाई ठ्याक्क त्यसका उहरू बन्दै जान्छन् होइन, इम्प्लिमेन्ट हुने माहौल क्या। खालि अहिले त बजेट नै आउने हो, ल फलानु उसलाई चाहिँ यति पैसा भनेर छुट्याएन हो। त्यसमा त अब त्यहाँको प्रोग्रेस हुँदै जान्छ, त्यहाँ सबै हेर्दै गएपछि के हुन्छ भने यस भनेर ग्रेजुअली ग्रोथ हुँदै जान्छ। ग्रेजुअली ग्रोथ हुनु त there is यो माथि नै जाने हो सोनु ब्रदर।
त तपाईँले भन्दै गर्दा सिरिज अफ इभेन्ट, गुड इभेन्ट्सहरू त अब हुने कि देखियो पो त प्रकाश सर। अब अहिले बजेट, त्यसपछि मोनिटरी पोलिसी, त्यसपछि तपाईँको चाहिँ अब तपाईँका अब फोर्थ क्वार्टर रिपोर्ट, त्यसपछि तपाईँको चाहिँ अनि डिभिडेन्ड सिजन होइन, यो त क्रमशः तपाईँको चाहिँ अब गुड न्युजै देखिया छ भनेपछि हजुरको प्याटर्न अनुसार चाहिँ
हो, त्यही भएर मैले एउटा चाहिँ सोनु ब्रदर के भन्छु भने सोनु ब्रदर, मैले जस्तो पहिलाको जस्तो कोरोनाको बेलाको जस्तो हुर्रो हुर्रो बढेर जाने सम्भावना चाहिँ त्यो बेलामा जसरी एनएलआइसी एउटै स्क्रिप्ट सरर पुग्यो, एनआरआइसी शिवमहरू सरर, एनटिसीहरू सरर पुग्यो नि, त्यस्तो अवस्था चाहिँ छैन अहिले।
अब।
त्यसरी हुर्रो भने कुनै पनि स्क्रिप्ट बढ्यो भने ग्रेजुअल ग्रोथ हुँदै जान्छ क्या। त्यो बेलामा त 1200 चलाएको छ भने 1200मा किन्यो भने भोलि 1300 हुने त्यस्तो खाले थियो क्या। त्यस्तो चाहिँ हुँदैन अहिले। अहिले ग्रेजुअल ग्रोथ जुन हाम्रो नर्मल बिजनेस ग्रोथ हुन्छ नि, अब जस्तो हाम्रो मनी मार्केट हेरेर अब अहिले त यथेष्ट छ नि, हाम्रो लिक्विडिटी त यथेष्ट छ। त्यस्तो हेरेर चाहिँ इन्धन यसको लागि चाहिने पैसा नै हो, पैसा नै छ। अब किन हालेको छैन त भन्दा अब अलिकति एउटा अलिकति रिस्क भन्ने कि के भन्ने होइन, रिस्क त नहोला त्यो, I don't think that will be a risk. तर कतिजनाले के सोच्नु भए पनि हुनसक्छ भने जस्तो यो ट्याक्सको उसमा चाहिँ केही अलिकति परिवर्तनहरू हुन्छ कि भन्ने सोच्नु भयो होला, which I don't think. मैले चाहिँ के सोच्छु भने मैले आफूले चाहिँ I don't think अहिलेको यो भर्खर आएको गभर्मेन्टले जसलाई थाहा छ कि यसको यो स्टक मार्केटको डाइरेक्टली इन्डाइरेक्टली बेनिफिसियरीहरू चाहिँ there are plenty of people, Plenty of people directly indirect beneficiaries, यिनीहरूलाई अहिले नचलाऊँ, अहिलेलाई किन चलाउनु परेन, अर्को वर्ष गरौँला, अलिकति सिस्टम ठिक भइसकेपछि अर्को वर्ष त हामीले पनि काम गरौँ, अहिलेलाई चाहिँ यो सेक्टरलाई चाहिँ नचलाऊँ, यसमा ट्याक्सहरूको पहिलाकै राखिदिउँ भन्ने पनि हुनसक्छ। किन भन्दा यसले सिग्निफिकेन्ट ट्याक्स कन्ट्रिब्युसन पनि गरे होइन, 15-20 अरब त हो गरेको, त्यत्रो 19 अरब खरबको बजेटमा। तर यसले रोजगारी त दिएछ नि त, डाइरेक्टली इन्डाइरेक्टली रोजगारीहरू त दिएछ। त्यो भएर यो सेक्टरलाई चाहिँ उसले चाहिँ बजेटले चाहिँ पोजिटिभ इम्प्याक्टै पार्ने आउँछ होला, एडभर्स इम्प्याक्ट पर्ने आउँछ जस्तो मलाई चाहिँ लाग्दैन सोनु बहादुर। त्यो भएर अब माहौल पोजिटिभै देख्छु मैले त।
त्यही त नि, अहिले मुभमेन्ट त राम्रै छ। अब अस्तिसम्म त्यो अब के हाल्ने त बजारमा पनि अब राम्रो चिजहरू केही छैनन्, अब सबै डराएका छन्, के पैसा हाल्ने भन्दै गर्दाखेरि एक दिन बढोस् न, भोलिपल्ट त फेरि छुटे जस्तो फोमो भइहाल्छ। जति नै एक्सपिरियन्स मान्छे भए तापनि ट्रेडिङ गर्ने बानी जो पाइ तर लागेकै छ बजारले। तपाईँको त्यो चाहिँ अलिक कता कताबाट होइन, त्यो त बानी बसालेकै छ सबैलाई। दुई तिन दिन बढेपछि त्यो चासोको विषय बनिहाल्छ नेप्से त। अहिले अब क्रमशः पैसा चाहिँ बढिरहेको छ प्रकाश, त्यो ढुसी लगाएको पैसाहरू, त्यो अस्ति नै बेचेर बसेका पैसाहरू फर्किँदै फर्किने क्रममा चाहिँ छन्। अब तपाईँले पहिला जस्तो तपाईँको त्यो कोलाटलहरू चाहिँ त्यसरी मिसयुज नभएको हिसाबले चाहिँ अब टु मच भोलाटिलिटी चाहिँ मैले पनि एक्सपेक्ट गरेको छैन त्यो अहिले भने जस्तै। तर चाहिँ अब बिस्तारै बिस्तारै ग्रेजुअली त राम्रैसँग राम्रो ग्रोथ छ त प्रकाश, अहिलेको मार्केट त होइन र भने बिस्तारै बिस्तारै।
त्यही त मैले भन्ने होइन, मैले भनिराखेको छु त, मैले नै एक्ज्याक्टली त्यही भने ग्रेजुअल ग्रोथ, हाम्रो नर्मल बिजनेस ग्रोथ जुन हुनुपर्ने नि, कन्ट्रीको इकोनोमिक ग्रोथ हुँदै गयो भने हाम्रो नेप्सेमा अझ faster growth, rate of growth चाहिँ फास्टर नेप्सेमा हुने, there is plenty of scopes होइन, एम्पल अफ स्कोप्स। अब त्यहाँ धेरै ठाउँ छ क्या अब फास्टर हुन सक्ने। अब अहिलेलाई चाहिँ ठिकै छ नि त अहिलेलाई, अब त्यसो हुरुहुरु बढ्नुपर्ने कारण पनि छैन कि अहिलेलाई, तत्काललाई केही कारण पनि छैन।
तर एउटा कुरो चाहिँ गोप्य सूचना अनुसार चाहिँ प्रकाशले रिलायन्स स्पिनिङ मिल चाहिँ किन्नु भएको छ अरे, 100 रुपियाँ प्रफिट आइसक्यो भनेको छ मलाई त।
आफ्नै विज्ञापन गरेर सोनु
हो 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 हो, 3700मा किन्न भ्याउनु भएको छ अरे प्रकाशले।
सोनु बदरले नि विज्ञापन गर्नलाई जाने छ, सोनु बदरले जाने छ विज्ञापन।
होइन होइन,
मेरो नाम लिनै पर्दैन सोनम बदर त्यो आरएसएमएलको विज्ञापन गर्न।
होइन होइन, मैले
तपाईँकै अब तपाईँकै त्यही के के छैन तिनीहरूकै नाम लिने, मेरो नाम लिनै पर्दैन। तपाईँकै नाम बिक्छ, तपाईँकै नाम बिक्छ।
होइन, अनि ठिकै छ।
तपाईँ नै हो क्यारे ट्रेडर, तपाईँ नै हो क्यारे ट्रेडर त्यसको, हामी होइन। मेरो नाम लिनु पर्दैन।
अनि अनि यो के छ प्रकाश, अब रिपोर्ट त राम्रो छ सोलु, पहिला पनि एकचोटि ट्रेड गरिसकेको कम्पनी अहिले हेर्नु भएको छैन अहिले पछिल्लो समय?
कुन? ए अहिले पछिल्लो समय हेरेको छैन। मैले त ऊ किने भनिसकेको छु त।
ठ्याक्कै बढ
मैले किने चाहिँ ए भनेको छैन।
हिजो त सुनि
एनएचपिसी 291मा किनेको छु भनेको छैन।
कुन चाहिँ
एनएचपिसी भनेको छैन।
किन्नुभएको?
भोलि खातामा आउँछ क्या।
ए तपाईँले त अनि
भोलि खातामा आउँछ। अनि भोलिसम्म बढ्यो पर्सि बढ्छ क्या एकैचोटि। त्यो अहिले चाहिँ चुनाव यो ऊ बजेट अगाडि पर्सि एक दिन बढ्नु बाँकी छ। अनि बजेट त्यो बेला नि बेच्दिनँ, त्यो 315-20 पुग्छ होइन, राख्छु। अनि बजेट राम्रो आएपछि हाइड्रो पावर यसो केही भनेर आइदियो भने त हाइड्रो पावरको केही शब्दावली यसो अलि राम्रो यति यस्तो गरिनेछ, यस्तो यस्तो यति बजेट छुट्याएको छु, यस्तो यस्तो केही भनिदियो भने त पुगिगयो नि। अनि त्यो दिन भए त एनएचपिसी बढ्यो भने त 340 पुग्यो भने त अनि त what else I do I need? I don't need anything else. जय नेपाल गरिहाल्छु नि। प्लान मास्टर ग्रान्ड डिजाइन छ क्या यो ग्रान्ड डिजाइन हो सुन्नु त, ग्रान्ड डिजाइन हो।
त्यस्तै देखिएको छ प्रकाश। यो तिनवटा कम्पनी त उधुमै गरे त नि है, यो आफूलाई रेडी र एनएसपिसीले त उधुमै गरेछ।
एकेजेसिएल त के गरे के गरे, कस्तो छुट्यो अब रेल छुटिहाल्यो। छुट्यो भने नि के छुट्यो भने आजै समात्ने मान्छेले नि त्यस्तै छुट्यो भन्दा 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 अस्तिको पटकमा 400 पुर्याए होइन, छुट्यो भन्दा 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 400 पुर्याएर फर्कियो। अब यो पटक 400 नि पठाइदियो, अब 500 नै पुर्याउँछ जस्तो छ। त्यो जसरी र गइरहेको छ नि स्पिडले 500 नै पुर्याउँछ जस्तो छ एकेजेसिएल।
होइन, अहिलेको तेजी चाहिँ एकदम डिफ्रेन्ट छ।
त्यो एनजिबिएल हेर्नु, एनजिबिएल नि त्यसरी नै साथसाथै लाग्न थालिसक्यो। मेरो त 463को अझै अब यत्रो दिन आइसक्यो के, अब त भोलि त बिक्री हुन्छ, तर म गर्दिनँ 463को, म त्यसलाई पनि राख्छु।
अनि साउको साउ यत्रो समय कुदेर साउको साउमा त बेचेर त के फाइदा भयो प्रकाश, त्यो ब्रोकर पाल्ने काम मात्र भयो।
होइन, म त्यसलाई 500सम्मै राख्छु होला, 500सम्मै राख्छु।
उम्।
त्यसको उ एसएमजेसीको ऊ छ नि, एसएमजेसीको त्योसँग सेयर किता त्यो कति लाख किता रहेछ होइन, हो, त्यो बेचे अहिले खुलिसकेको छ एसएमसिसीको। त्यो बेचेर इपिएस राम्रो निकाल्यो भने त बढिहाल्छ नि भाउ आफै। के को डर, आफै बढिहाल्छ नि भाउ।
होइन, यसको एनजिपिएलको त दुईवटा कम्पनीको लगइन खुलेको छ, एमकेएचएल र एसएमजेसीको। एसएमजेसीको one is to one right छ।
ए अनि त त्यो भएर रहेछ क्या त्यसमा त्यत्रो किताहरू आएको।
अनि होइन, एमकेएचएल र एसएमजेसी फेरि दुइटैको तपाईँको one is to one right पनि छ। अनि उनीहरू त अब लङ गेम होला नि, उनीहरू त आज बेचेर भाग्ने भन्दा पनि उनीहरूले त कम्पनीले नै स्ट्रङ बनाएर हिँडिरहेको छ नि त। हाम्रो ढुङ्गा सरले त्यही भन्नुहुन्छ। यहीँ तल यहीँ हुनुहुँदो रहेछ।
अब मलाई त धेरै त थाहा छैन होइन, अब धेरै किता नभएर धेरै किता नभएर धेरै थाहा नभए होला एनजिपिएलको बारेमा। किता पनि धेरै छैन, त्यही अस्ति दुई सय 463मा किने हो। अब त्यही अब अस्ति थप्दै 400 आएको थियो नि, 430तिरसम्म फर्केको थियो। अब त्यो 400तिरै आउँछ जस्तो लागेको थियो मलाई त, अब आएको छैन। तर आउन नि अझै नै भन्न सकिन्न, आउन नि सक्छ अझै। किन भन्दा असार मसाङ यो बढ्ने भनेको त कहिले हो भने अब एकैचोटि यसको फोर्थ क्वार्टर रिपोर्ट आएपछि इपिएस राम्रो आयो भने चाहिँ यो वात्तै 500 पुग्ने चिज हो। फेरि यो त्यो चाहिँ पक्का पक्की हो। इपिएस मानिलियो एसएमएसी एमकेएचएलहरू तपाईँले भने अनुसार त्यसको चाहिँ बेचेर यसको इपिएस राम्रो इपिएस निकालिदियो भने त पुगिगयो नि, 500 त सर्लक्कै पुग्छ।
यस्तो हुन्छ अरे, यस्तो गर्ने रे प्रकाश सर, मैले बजारमा सुनेको कुरा हजुरको चाहिँ यसको 18 लाख किता सेयर चाहिने अब 58 नम्बरले एसएमजेसीलाई तलबाट माथि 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 तान्दै लगेको छ।
मसँग त अँ, हजुर।
अनि उसले एनजिपिएल पनि तलबाट एकुमुलेसन गरेर लगेको छ। अब एसएमजेसी आधी बेचेर अनि त्यो राइट हाल्ने पैसा पनि चाहियो 100 रुपियाँ, 3 रुपियाँ एपिएसले त 500को प्राइस त्यो जस्टिफाई हुँदैन नि, होइन? त्यसो हुँदाखेरि अब एसएमजेसी आधी जति बेच्ला अलिकति माथि लगेर भन्ने जस्तो कुरा छ। फोर्थ क्वार्टरलाई केही दिनु पनि पर्यो सर, होइन? अब त्यति ऊ इपिएस डिपिएस पनि त्यति राम्रो छैन एनजिपिएलको पनि। त्यो हुनाले आधी जति बेचेर फेरि आधी चाहिँ नि राइट हालेर 36 लाखै किता बनाउँछ भन्ने कुरा चाहिँ नि सुनेको छु है सरहरू मैले।
अब तपाईँले कस्तो सुन्नुभयो? मैले त त्यस्तो मैले सुनेको त त्यही एसएमजिसीको कति लाख तति लाख कति लाख त छ यसको लगन खोल्या भन्ने सुनेको थिएँ। अब त्यो चाहिँ पक्कै ल्याउँछ क्या उनीहरूले, यस्तो उनीहरूलाई नयाँ नयाँ प्रोजेक्टहरू डेभलप गर्ने कम्पनीहरूले ल्याउँछ। त्यो बेचेर नाफा ए क्यापिटल गेन, राम्रो क्यापिटल गेन छोटो समयमा हुने भयो भने गरिहाल्छ नि सबैले, बिजनेस त हो नि त्यो त। खै सही हिसाब त गरेको छैन नि, 3 वर्षपछि नि बेच्दिनँ भनेर सही हिसाब त गरेको छैन नि, 3 वर्षसम्म नै बेच्दिनँ भनेको छ।
तर मार्केट जतिसुकै पढे पनि एचआरडिसिएल बढ्न सकेन प्रकाश सर। उहुँ।
अझ बढेकै छ त, 75 76 पुगिहाल्यो भइहाल्यो नि। त्यति त बढ्ने हो नि, अब दुई सय 270को 75 76 पुग्यो त भइहाल्यो नि।
अब एकपटक सिमेन्टहरू पनि बढ्ला सोनाम सर।
मलाई त।
अघि तपाईँले भनिराख्नु भएको थियो प्रकाश सरसँग भएको सर्वोत्तम शिवम सोनाहरू होइन, किन भन्दाखेरि यो रिजिड पेभमेन्ट भनेर त्यो के अप्लाई गर्दैछ, बिटुमेन महँगो भयो, 30% मात्र चलिरहेछ सिमेन्ट, फुल फेजमा चलेको छैन होइन। त्यहाँ चाहिँ नि अब रोजगारको अवसरहरू सिर्जना हुन्छ त्यो बाटोमा चाहिँ ढलान गऱ्यो भने। अब जस्तो उदयपुर हेटौँडाहरू पनि चलाउनु पर्ला। अनि हजुरको चाहिँ नि धेरै कुरा छ कि यो सिमेन्टहरू, सिमेन्ट चाहिँ नि अब यो बिटुमिन फेरि अर्को सार्वजनिक खरिद ऐन भनेर 30 प्रतिशतसम्म महँगो भयो नि।
होइन होइन होइन, एकछिन तपाईँले पख्नु, एकछिन पख्नु है, तपाईँ अफ गर्नु त।
अँ, हजुर भन्नु नि सर।
तपाईँले चाहिँ उयो तपाईँको अफ गर्नु त। यो उदयपुर हेटौँडा पनि चलाउला भनेर भन्नु नि हो, त्यो चाहिँ पक्कै चलाउला सरकारले। उदयपुर हेटौँडा त पक्कै चलाउनै पर्छ र चलाउँछ होला पनि। त्यो त शिवम सर्वोत्तमलाई नकारात्मक हो नि। सबैले पाएछ त उदयपुर हेटौँडै किन्न जान्छ नि, को जान्छ सर्वोत्तम सिमेन्टहरू किन्न कोही जाँदैन।
होइन होइन, बाटोतिर नि होइन, यस्तो हुन्छ नि प्रकाश सर, अब कस्तो भने रेटमा नि अलिक फरक पर्छ।
उताको पाए त उतै जान्छन् सबै।
अब बाटो यो के भन्छ इन्फ्रास्ट्रक्चरतिर चाहिँ नि धेरै युज हुन्छ। सबै सिमेन्ट फ्याक्ट्रीहरू फुल पेजमा चलाउनु पर्यो, इनर्जी कन्जम्सन हुन्छ होइन। अब हाम्रो यत्रो खेर जाने इनर्जीहरूलाई पनि युज गर्नुपर्ने छ, रोजगारका अवसरहरू सिर्जना गर्नुपर्ने छ।
अँ, त्यो हिसाबले त हो।
त्यो हुनाले मलाई जहाँसम्म लाग्छ यो बजेटमा चाहिँ नि के व्यवस्था गर्छ कि सिमेन्ट कम्पनीहरू चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ है मलाई।
अँ, उता बिटुमिनको कस्ट पनि लागेन। हो।
यो अनुमान हो होइन, मैले एक दुईवटा इन्टरभ्यू पनि यसो हेरिरहेको छु।
कतै कतै यो मन्त्रीहरूको यो रासोपाको नेताहरूको यसरी जाने हो कि भन्ने जस्तो कतै भेटेको छु कि। अब हेरौँ कतिको सही हुन्छु होइन। मलाई लाग्छ केही न केही इम्प्रुभमेन्ट हुन्छ होला।
होइन, त्यो त्यो गऱ्यो भने उता उता त्यो बिटुमिनको कस्ट पनि लागेन होइन। अनि त्यो चिज त हामीले आफूले बनाएको, त्यो त इम्पोर्टै गरेर ल्याउने हो, त्यो कस्ट पनि लागेन। यता चाहिँ ड्युरेबिलिटीको हिसाबले पनि यही यो वाला चाहिँ राम्रो हुन्छ अरे, यो ढलानवाला राम्रो हुन्छ अरे यो कङ्क्रिटवाला भन्दा ड्युरेबिलिटीको हिसाबले।
हामीसँग सबै चिज छ नि। होइन, डबल 15 वर्ष चाहिँ नि हजुरको त्यो आसपाल पिचहरू 15 वर्ष टिक्छ भने यो 30 वर्ष टिक्ने रहेछ। पहिला चाहिँ नि अलिक कस्टिङ महँगो हुने रहेछ होइन सर? अब अहिले चाहिँ नि यो बिटुमिनको भाउ बढेको हुनाले लगभग चाहिँ नि झन्डै झन्डै उस्तै जस्तो पर्छ।
ए।
अब त्यहाँमाथि अब आफ्नो देशको स्वदेशी उत्पादन प्रयोग गरेर हामीसँग क्लिङ्कर छ, चुनढुङ्गा छ, फ्याक्ट्री छ, इनर्जी छ भनेपछि त्यस्तो कुरालाई त प्रायोरिटीमा राख्ला नि त, होइन?
राख्ला राख्ला।
केही केही न केही चेन्ज आउँछ कि जस्तो लाग्छ। त्यही भएर अब मैले त्यस्तो ऊ यो किन्नुपर्छ भनेको होइन कि सिमेन्ट भनौँ न, म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ नि अलिकति केही इम्प्रुभमेन्ट हुन्छ कि जस्तो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ होइन?
ल तपाईँको एनालाइसिस धेरै मन पराएका छन्, गुड एनालाइसिस भनेर नि आयो। ल गजब छ। अब आफूसँग नि छ सिमेन्टी छ नि, सिमेन्टी बोकेर बसिया छ। बिस्तारै बिस्तारै तर पछिल्लो समय त अरूभन्दा त सिमेन्टी पनि बिस्तारै बिस्तारै बढेको देखिया छ। यही भन्ने कुराहरू हुनसक्छ, बिस्तारै बिस्तारै बढेकै छ के अरे। अनि प्रकाश सर, हजुरको त्यो मैले एआई भिडियोहरू त बेसरी पपुलर भएको देखिरहेको छु। तपाईँले नि तपाईँले नि अनेक अनेक गर्न जान्नुभएको छ फेरि।
लाइक गर्नु न गएर कमेन्ट राम्रो वा भनेर कमेन्ट जस्तो कमेन्ट नि सिकाउनु पर्ने मैले।
होइन, त्यहाँ मैले त्यहाँ रियाक्ट सियाक्ट गर्छु। अब फेरि अब त्यहाँ भन्यो भने चिन्छन् भनेर मात्र हो। मैले फेरि अब मैले माया लुकी लुकी हो प्रकाश सर।
लाइक साइक गर्नु सबै त्यहाँ गएर कमेन्ट समेन्ट वा यस्तो भन्नु त्यो नि सबै मैले सिकाउनु पर्ने। ल कुरो छोडिदिनु त्यो कुरो। ल तपाईँहरू गफ गर्नु, म सुनेर बस्छु। मेरो खास केही छैन। अब कस्तो भने अहिलेलाई यही हो कि अब दुई दिन छ हेर्नु। अब दुई दिन को आएर नयाँ मान्छे आएर एभरेस्ट ब्याङ्क किनेर बस्छ र ट्रेडरलाई को आएर नयाँ एभरेस्ट ब्याङ्क किनेर बस्छ र एभरेस्ट बढ्ला भनेर आश गरेर बस्ने भोलिलाई, को आएर एलआइसिएन बढाइदिन्छ भोलि एक दिनलाई होइन। अब को यसरी बढायो त्यसमा आश गर्न परेन। अब यस्तै यस्तैमा जुन चलिरहेका छन् नि त्यतैतिर जोड गरे हुन्छ जस्तो लाग्छ। मैले त त्यो भएर ऊ पनि त्यही एनएचपिसी हिजो किन्दै त्यही भएर हो कि यतातिर जोड गरेपछि आ भइहाल्यो, जेसुकै होस् भनेपछि यतै एनजिबिए नि किनिदिन्छु। अब कुन दिन अब किन्दिनँ होला त्यो चाहिँ। अब एक फेर म चेतिसकेको छु त्यसको, म किन्दिनँ होला त्यो चाहिँ थप।
प्रकाश दाइ, भोलि एचआइडिसिएल बढ्यो भने फाल्थ्यौँ कि भन्ने सोचेको, के गर्दा ठिक होला र?
अब हेर्नु प्रफिट बजार तपाईँ यस्तो हुनु, तपाईँले चाहिँ बिहान मैले सुनेको थिएँ तपाईँको रुममा गएर तपाईँले सबैलाई के भन्नुभएको थियो भने ग्यारेन्टी घट्छ, मैले त 14 अङ्क 14 क्यान्डल मिलाएको मान्छे हेर जनता हो भने मेरै कानले सुनेको थिएँ। घट्यो आज प्रफिट बजार? ल भन्नु।
आज होइन होला, अलि अस्ति नैको कुरा होला त्यो।
आजको बिहानको कुरा सुनेको थिएँ मैले, हिजो बेलुकी, हिजो राति भन्नुभयो।
होइन, आज बिहान त मैले तपाईँको आज बिहान त लगभग 25-30 अङ्क बढ्ने चान्सेस छ भने हो दाइ।
ए त्यो मैले सुनेको छैन। तपाईँले ग्यारेन्टी घट्छ 14वटा क्यान्डल मिलाउने मान्छे मै हो भन्नुभयो।
सोनम भाइलाई थाहा छ, सोध्नु न, सोनम भाइलाई थाहा छ कि।
ल ल ल ल ल सोना बजार ल प्रफिट बजार कुरो सल्लाह दिनु त।
अँ अनि हामीसँग
माइनस फिफ्टी सेभेन भने हो, 57 भनेको थियो।
अनि हामीसँग प्रभु दाई पनि आउनु भएको छ। अनि प्रभु दाई, तपाईँले चाहिँ त्यस्तो काम चाहिँ नगर्नु। अब तपाईँले आफैले यहाँ साथीभाइहरू पनि आउनु भएको छ, एकजना सरसँग म सोध्छु होइन, उहाँले के तपाईँले के गर्नुहुन्थ्यो भन्ने कुरा। तपाईँको एउटा तपाईँहरूको अडियो कल त्यो पनि भाइरल भएको रहेछ प्रभु दाई। अब त्यस्तो कामहरू गर्नु हुँदैन।
भाइरल अँ प्रफिट बजार, प्रफिट बजार के भाइरल खोइ मेरो कानमा त परेको छैन त। अँ प्रफिट बजार खोइ कहाँ गयो प्रफिट बजार? ल्याङ्गै छ कि। भन्नु न।
के भाइरल भएको थियो? मैले त सुनेकै छैन।
तपाईँले चाहिँ आज मैले त्यति बढ्छ भनेर भनेको नसुनेको भए भोलिको लागि के हुन्छ भनेर सोध्नुहोस् न त, म भनिदिन्छु तपाईँलाई। ल।
अब कसले पत्याउने तपाईँले भने? यो संसारमा अब कसैले प्रफिट बजारले भने कसैले पनि पत्याउँदैन। मैले त कहिले पनि पत्याएको थिइनँ होइन।
अब रेकर्ड बनिसक्यो दाइ,
अब तपाईँले नै हो हजुर।
रेकर्ड बनिसक्यो 14वटा क्यान्डलको। अब नपताए पनि मलाई केही टेन्सनै छैन।
त्यो अब तपाईँले त्यहाँ त्यो नेता बनेर हिँड्नु काम रहन्छ कि केही काम रहन्छ।
मेरो प्रकाशलाई त्यो रेकर्ड अब कि ब्रेक गर्नु पर्यो कसैले, नभए त मेरो नाम त सधैँ रहिरहन्छ त।
अनि प्रकाश दाइ जिन्दगीमा कहिल्यै प्रफिटबारे नपत्याउनु भएको भए त्यो अनि 340मा गएर एचआइडिसिएल चाहिँ किन किन्नुभयो त त्यति बेला चाहिँ पत्याएर?
तपाईँको रेट 340मा कहाँ किनेको छु त? 340मा किनेको छैन नि मैले एचआइडिसिएल।
25 हाराहारीमा त हो त।
40मा पुग्दा मसँग थियो के,
ए।
ल ठिक छ, यस्तो गरौँ, त्यो दिएन छोडिदिनुहोस्।
मसँग 300 300मै किनेको थिएँ, 40 पुग्दा नि थियो मसँग, 40 पुग्दा नि थियो।
म चाहिँ हाम्रो
यही प्रफिटले 400 पुग्छ कि पुग्छ भनेर भने के यस्ताको कुरा सुनेर के पार लाग्ने, पारै लागेन नि, पारै लागेन नि। अनि 300मा किनेको थियो, अनि पछि घटेर 285 आयो। त्यो बेला एक लट त नाफै भएको थियो 17मा, आधी जति बेचेँ, आधी जति चाहिँ।
तर त्यो बेला चाहिँ मैले एचआइडिसिएलमा धेरै मान्छेलाई राम्रो नाफा बुक गराइदिएको दाइ।
ए तपाईँले 340 भन्दा 400 पुग्छ भने 420 भन्नु। त्यो
तर प्रकाश सरले
प्रभु दाइ पनि आउनु
तपाईँको ट्र्याक
अहिले
भएको छ।
रेकर्ड एकदम जिरो के, it is below standard भइसक्यो।
दुई सय
त्यो
तर प्रकाश सर अहिले
ल ठिक छ।
आफ्नो तपाईँलाई।
275मा पाउँदै गर्दा नि प्रकाश सरलाई किन्न मन लाग्दैन। यही कुरा तपाईँको 290 कटोस् त।
हजुर।
ल भाइ राजा, अब एउटा कुरा गर्छु म होइन प्रकाश दाई, सानो दाईलाई इन्टरप्ट गरेँ मैले, त्यसपछि हामी प्रकाश दाईको कुरामा कन्टिन्यू जान्छौँ।
हजुर।
लामो समय पनि भइसक्यो, हामीले टेक्निकल के भइरहेछ बजारको अवस्था चाहिँ यसो चार्टबाट हेर्नुपर्ने पनि हुन्छ हामीले होइन। यो बकवास कुरा मात्र गरेर पनि हुँदैन नि त प्रकाश दाई, तपाईँलाई थाहा छ नि त यस्तो कुराहरू। अब प्रभु दाई पनि
मैले रोकेको छु, गर्नु न त, मैले रोकेको छु, मैले रोकेको छु, गर्नु न त गर्नु, म सुनेर बसिरहन्छु। मलाई म तल एकछिन तल जाने बेला नि भइरहेछ, म सुनेर बसिरहन्छु। मैले रोकेको छु, गर्नु न प्रवीण ब्रदर, गर्नु गर्नु, अङ्क नै ठ्याक्कै अङ्क पहिला आउनुहोस्।
हामी
भोलि कति पुग्छ नेप्से, अहिले आज कति 2700 पुगेछ, भोलि 2891 भन्दा एक इन्च पनि माथि जा कति हो मलाई थाहा छैन है अङ्क चाहिँ। यति जाँदा अङ्कै तोक्नु, मैले रोकेको छु, मैले रोकेको छु।
भोलि माइनस प्लस भोलि
ल गर्नु नि त, I stop here. ल गर्नु साँच्चै, seriously, on serious note I'm telling.
भोलि माइनस प्लससँग मलाई सरोकार छैन, तर अबको 2 देखि 5 महिनामा सर्वोत्तम भन्दा शिवम माथि जान्छ भन्दै मेरो अरू कुराहरू म सुरु गर्छु। हामीसँग प्रभु दाई पनि आइसक्नु भएको छ। प्रभु दाई, हजुर फ्री हुनुहुन्छ दाई?
फ्री छ नि मेरो भाइ भन्नाले के अरे सर्वोत्तम।
ए ल ल, हाम दाई पनि आइसक्नुहुन्छ। अब एकैछिन हामी टेक्निकल क्लासहरू पनि गर्छौँ यहाँ होइन। यसो आफूलाई चासोको विषय पनि छ मलाई चाहिँ, हेर्नुहोस् त्यो सम्बन्धी होइन। अनि एकछिन हामी पहिला हाँसेर चाहिँ अनि त्यति टेक्निकलतिर लाग्ने कि भन्ने हो कि फेरि मेरो कुरो चाहिँ दाइ, यसो रमाइलो गफगाफ गरेर अनि त्यतातिर लागौँ, यसो हेर्नुहोस् थोरै धेरै केही यसो कुराहरू गरेर केही सुनेर रमाइलो गरौँ, अनि त्यसपछि चाहिँ टेक्निकलतिर लागौँ कि भन्ने कुरो है मेरो चाहिँ। तपाईँलाई यदि तपाईँ चाहिँ माइन्ड गर्नुहुन्न भने चाहिँ प्रभु दाइ के छ?
होइन सर, ए ढुक्क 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 नि प्रफिट ढुक्क।
ल अब म चाहिँ साइलेन्ट भएँ है।
ए म चाहिँ साइलेन्ट भयो अरे।
होइन दाइ, होइन, म फेरि एउटा कुरा जोडेँ यसमा है। प्रभु चोर हुन् एक्ज्याक्टली।
उम्।
म स्टक मार्केटमा तपाईँहरूको पैसा चोर्न आएको।
यो प्रभु चोर नै हाम्रो भान्जालाई त ग्रुपमा जोइन गराएको थिएँ 1000 रुपियाँमा। त्यसपछि बेच्ने बेलामा पिसाब लाग्यो भन्दै भाग्दै जाँदै रहेछन्, अनि हामीलाई चाहिँ किन किन भन्दो रहेछन्।
ए मा कसम, छैट बेजेत यार।
त्यस्तै गर्यो, बेच्ने बेलामा पिसाब आयो पिसाब भन्ने लुटुको।
यस्तो रहेछ यार।
यस्तो तपाईँहरू कस्तो हुनुहुन्छ यार?
ब्याक च्यानल त कडा रहेछ त, ब्याक च्यानल त।
होइन, म त यो म
कसम।
पछि चाहिँ आफै बेच्दै अनि किन किन भन्दो रहेछन् यार।
त यो म त म त यो खाएपछि बिल तिर्ने बेला पिसाब लाग्यो भन्ने सुनेको थिएँ यार।
ए तपाईँहरू दाईहरू कस्तो हुनुहुन्छ कि यार, जे पाइदिए बोलिदिनुहुन्छ कि जे पाइदिए।
होइन होइन, यो बरु यो खाइसकेपछि चाहिँ बिल तिर्ने बेला पिसाब लाग्यो भन्ने चाहिँ सुनेको थिएँ दाइ।
नगरौँ दाइ। भगवान्।
तपाईँ त अलिकति
प्रफिट भाइ, प्लिज यार, त्यस्तो आरोप किन लाउनुहुन्छ?
ए प्रभु भाइ र मेरो कुरो हुँदैछ यार, के भयो?
सम्बन्ध।
प्रभु दाइ, तपाईँ साँच्चीकै एक्सपर्टै हो यार, मैले माने यार तपाईँको एक्सपर्टिज यार।
कसले भाँडिदियो? प्रभु भाइको र मेरो कस्तो मिठो कुरो भइरहेको थियो यार।
तपाईँ कस्तो मान्छेसँग मिठो कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि सेयर बेच्ने बेला पिसाब हेर्न चाहन्छु भनेर हराउने मान्छेसँग कुरा गर्दै हुनुहुन्छ तपाईँ, थाहा छ उद्धव दाइ?
ए तिमी यार कोही कटेलको बिहा खाने मान्छे यार। के?
ए आमा।
तपाईँले मलाई औडा भन्नुभयो यार दाइहरूले यार, छेत्ते।
तिमी यार, तिमी यार 14 क्यान्डलको ब्याज खाएर अहिलेसम्म पनि।
ए प्रवीण भाइ, प्रवीण भाइ औडा हाने हो त्यो, मलाई औडा हाने हो होइन,
मैले हाने हो र, मैले हाने हो र।
ठिस गरे हो कि विद्या कस्तो यार दाइहरू यार, त्यति दाइहरू यार, कहाँ मैले त्यस्तो गर्छु यार, सम्बन्धित मान्छे आएर भन्नु नि यार, भनेको थिएन भन्नु न। औडाहरू दाइहरू यार, क्या यार दाइहरू यार, किन यार त्यस्तो गर्नुहुन्छ कि दाइहरू यार?
यस्तो हाँस्ने गरी के कुरा भयो फेरि म छुटेँ हेर्नुहोस् है।
होइन म तपाईँहरूसँग म दिनभरि आएर कसरी हाँस्नु होइन, म तपाईँहरूसँग आएर दिनभरि
बवाल भएछ है यता म छुटिहालेँ हेर्नुहोस् होइन। भयो चाहिँ के सुनौ नि त।
कति भयो? को हाँसेको?
अझै हाँसे सुने हाँसो लाग्यो यार, के भएको थियो खास?
ए मेरो दाइ, भयो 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 दाइ, म तपाईँ तपाईँ तपाईँहरूले मलाई मुत्न पनि नदिने, तपाईँहरूले मलाई मुत्न पनि नदिने,
के गरेको के गरेको?
कसले हँसायो यस्तै हो?
तपाईँहरूले दाइ तपाईँहरूले मलाई मुत्न नदिने हो।
तर तर हाँसोको पात्र को बन्यो त्यो चाहिँ मैले बुझ्न सकिनँ, भर्खर छिरे हो होइन।
विल सरको रेकर्ड खोजेर बजाएर पछाडि।
एकछिन सुनौँ त रेकर्डै जस्तो छ।
यति स्पष्ट पार्नु पर्यो त्यसपछि चाहिँ म होइन सुत्ने बेला अनि तपाईँले अनि के अर्कै वर्ड युज गर्नुहुन्छ, सुत्न नदिने भए भन्नु न।
सिधै भन्नु न तपाईँले बेच्ने बेलामा गएर चाहिँ अनि पिसाब लाग्यो भाग्यो भन्नुहोस् न के हो।
प्रभुजी।
बेच्ने बेला पिस।
अब बुझ्नुभयो मसित।
पेटै दुख्यो यार,
सुत्ने बेला अनि के गर्ने भनेस् त अनि चालमाल त अर्कै रहेछ कुरो बुझियो होइन।
पेटै दुख्यो यार।
होइन, यो बेजत नेक्स्ट लेभलको बेजत भयो यार। नेक्स्ट लेभल बेजतै नेक्स्ट लेभलको भयो यार यो चाहिँ। हेट।
अब धर्कातिरै जानुहोस् प्रोफेट दाजु।
उद्धव दाई पनि हुनुहुन्छ। ती कहाँबाट कसरी रेकर्ड आयो भने कि यो यहाँ। विवेक दाई, ए कहाँबाट यस्तो रेकर्डिङ आयो भने कि यो विष्णु सर आउनुभएको रहेछ, पहिला विष्णु सरको सुनौँ न होइन। विष्णु सरको तलमाथि दुइटै कन्डिसन हुन्छ फेरि दाइ, के गर्ने के गर्ने हुन्छ यो तल न माथि।
यहीँ विवाद परिरहेको छ तपाईँहरू दुईजना टेक्निकल एनालिस्ट हो। हेर्नुहोस् अब किन कसो बजार एकहोरो माथि जाने हुन्छ र प्रभु दाइ?
अनि एक करोड नजान्ने भए पनि एउटा थाहा हुन्छ कि 60 to 70% market चाहिँ प्रिडिक्ट गर्न सकिन्छ जस्तो लाग्छ कि कुनै बेलामा कुनै ठाउँमा।
भन्नु खोजेको बरु विष्णु दाईको चाहिँ जहिले पनि चार्ट कोर्दाखेरि चाहिँ तपाईँको एउटा दुइटै वेबाट तल पनि जान सक्छ, माथि पनि जान सक्छ। तपाईँले भने जस्तो त्यो 70-80% चाहिँ अपवार्ड डाउनवार्ड भन्ने चाहिँ हुँदैन भन्न खोज्नु भएको के मैले बुझिनँ।
यस्तो हो, अब मेरो पनि त्यो कन्डिसनहरू त हुन्छ होइन प्रफिट भाइ, मेरो पनि कन्डिसनहरू हुन्छ। जस्तै अब मार्केट आउने समयमा 2680 बिलो जान्छ भने चान्सेस छ है, फर्दर फल हुने चान्सेस चाहिँ आउन सक्छ इफ 2680 बिलो हुन्छ भने है। जबसम्म एबभ माथि छ र अहिले 2680को एरिया अफ लेभलमा सपोर्ट दिँदै गर्दाखेरि जुन अनुसारको सेटअप क्रिएट गरेको छ नि, I think market आउने समय तपाईँको बजेटभन्दा अगाडि I'm predicting towards 3000 chances छ त्यो एरिया अफ लेभलसम्म चाहिँ। अहिलेको यो 2680को एरिया अफ लेभलमा जुन अनुसारको सेटअप क्रिएट गरेको छ त्यो अनुसारले त्यो एरियासम्म चाहिँ जान चाहिँ चान्सेस एकदम हाई छ कि 70 to 80%।
अहिलेलाई चाहिँ बजार बढ्ने देख्नुभयो हजुरले? उहुँ।
भनेपछि 3000, 3100सम्म गएर प्रभु दाई?
हजुर हजुर अँ।
तिन हजार एकतिस सयसम्म गएर।
चान्सेस छ यार तिम्रो अँ।
उहुँ।
है अब
अनि त्यहाँबाट फेरि फल आउँछ भन्नु खोज्नु भएको?
अबको र्यालीले यदि तपाईँको बजारमा गएर 3000को एरिया अफ लेभलमा गएर त्यहाँनिरको स्ट्रक्चर, त्यहाँनिरको सेलिङ, बाइङ एन्ड सेलिङ हेर्नु पर्यो। तर अब जान्छ भने चाहिँ जुन अनुसारको हाम्रो टेक्निकल्ली प्राइस एक्सनको आधारमा जुन अनुसारले मैले हेर्छु नि, अब ब्रेकआउट दिने चान्सेस चाहिँ एकदम हाई हुन्छ कि।
अनि के लाग्छ प्रभु दाइ, एउटा कुरा बजार माथि जाँदै गर्दाखेरि अलिकति कारोबार पनि भएर जानुपर्ने हुन्छ भन्ने कुरालाई त तपाईँ पनि मान्नुहुन्छ। मैले एउटा अलिकति नेगेटिभ पाटो के देखिरहेको छु भन्दा अहिलेको बजार जुन कति 2500 कति आएर माथितिर गो लागिरहेको छ नि यो बजार।
उम्, उम्।
के लाग्छ तपाईँलाई, 2800को इन्डेक्समा 4-5 अर्ब कारोबार भएको यो पहिलोचोटि हो? बजारले करेक्सन फुलफिल गरेर स्विङ लिँदै गर्दाखेरि 2800को इन्डेक्समा सबैभन्दा थोरै कारोबार भएको देखिरहेको छु अहिले। अनि यस्तै तरिकाले बजार माथि गएर सस्टेन हुन्छ जस्तो लाग्छ त तपाईँलाई?
यही कारोबारले त नगरौँ न। अब तपाईँको त्यही हेर न, अब प्रफिट भाइ तिम्रो 2900 area of level, 3000 area of level जानु भनेको त अझै 150 पोइन्टको मुभमेन्ट बाँकी छ नि त मार्केटको लागि।
हो।
उम्। त्यो एरिया तर अनि अर्को अर्को कुरा तिमीले कसरी भन्यो भन्दाखेरि चाहिँ मैले कसरी हेर्छु भन्दाखेरि चाहिँ मेरो लागि चाहिँ मैले भोल्युम कसरी कम्पेयर गर्छु भन्दाखेरि चाहिँ तिमीले कसरी गर्छौ मलाई थाहा भएन, सबको आफ्नो आफ्नो तरिका हुन्छ।
त्यो 150 पोइन्ट भनेको त तपाईँ हामीले।
मेरो तरिका कस्तो छ भन्दाखेरि चाहिँ भोल्युम कम्पेरिजनमा हेर्दाखेरि चाहिँ यो अहिलेको एरिया अफ लेभलमा यो 2700 आसपासको एरिया अफ लेभलमा सपोर्ट लिँदै गर्दाखेरि को हाई भोल्युम आएको छ यो दुई दिनको बढाइमा। मैले भोल्युम कहाँबाट लियो भन्दाखेरि चाहिँ यो लेभलमा सपोर्ट लिँदै गर्दाखेरिको भोल्युम मैले कम्पेयर गरेँ है। I think भन्दा पनि डाटाले देखाइरहेको छ होइन, we can C, हामीले कम्पेयर गर्न सक्छौँ। जाउ त तल जाऊ, तल जाऊ। सो अब त्यो ओभरअल अनि यो दुई दिनको तपाईँको जुन बढाइमा अलिकति भोल्युम देखेको छ सपोर्ट लिँदै गर्दाखेरि, यो सबै हिसाबले गर्दाखेरि चाहिँ मार्केटले आउने समयमा स्टिल मोमेन्टमले 3000को आसपास जाने जस्तो मैले देखेको छु।
धन्यवाद प्रभु दाई। हामीसँग विष्णु बस्याल दाई पनि आउनु भएको छ। दाई फेरि अरू बेलामा आउनु हुँदैन। दाईको आफ्नो फ्री टाइम भयो भने मात्र क्लब हाउसमा आएको देख्छु मैले। अँ, विष्णु दाई हजुर एभाइलेबल हुनुहुन्छ? एक्टिभ हुनुहुन्छ अहिले विष्णु दाई? हेलो विष्णु पस्याल सर।
हजुर हजुर।
विष्णु दाई नमस्ते। मलाई चाहिँ सर भन्दा पनि दाई भन्न मन लाग्छ है। तपाईँले त्यसलाई चाहिँ।
ठिकै छ। के सरमा what's there in the name?
Okay, ठिक छ। अनि विष्णु दाई के छ, प्रभु दाईको कुरा पनि सुन्नुभयो तपाईँले पनि, प्रभु दाईलाई चिन्नुहुन्छ लगभग होइन? के लाग्छ दाईको प्रेडिक्सन अलिकति के फरक छ बजारको बाटोमा कि यस्तै नै?
होइन, अहिले त ठिकै छ। बजेट पोस्ट बजेटसम्म चाहिँ यो प्री बजेट भयो, त्यसपछि पोस्ट बजेटसम्म चल्ला भन्ने आशा छ। त्यसपछि करेक्सन आउँछ।
अनि के छ, 3000को इन्डेक्स प्रेडिक्सन गर्दै हुनुहुन्छ प्रभु दाईले।
अहिले पुग्दैन।
यहाँबाट चाहिँ प्रभु दाई तपाईँ हुनुहुन्छ अहिले?
अहिले तुरुन्तै पुग्दैन, तुरुन्तै पुग्दैन।
प्रभु दाई? ओके। हेलो प्रभु दाई।
अब
विष्णु दाईले 3000 पुग्दैन भन्ने कुरा भयो। दाईको चाहिँ अब यो स्विङमा 3000सम्म गएर त्यसपछि थोरै केही डाउनफल हुन्छ कि भन्ने खालको कुरा भयो। अलिकति यहाँ विवादित भयो जस्तो लाग्यो मलाई। के छ, तपाईँहरू दुईजना यसो डिस्कस गरेर हामीले डिसिजन दिन सक्नुभयो भने सजिलो हुन्छ।
होइन, अब दाइले अहिले पुग्दैन भनेर कहिले भन्नुभयो त्यो थाहा भएन। तर विष्णु दाई, I'm sure पछिल्लो समयदेखि जुन नेप्सेले रेजिस्टेन्स लिँदै आइरहेको छ 2780, 2790को एरिया अफ लेभल तपाईँले पनि हेर्नुभएको छ होला, 2780देखि 2790को एरिया अफ लेभल भोलिको बजारले सेम रेसियोमा भोल्युम सहित 2790 माथि गएर क्लोजिङ दिन्छ भने I'll be so sure 80 to 90% it will reach 3000 short period of time. यही दिन मैले तोक्दिनँ, एकदम सर्ट पिरियड अफ टाइममा Reach. र यो 2790, 2780को एरिया अफ लेभल पक्कै पनि विष्णु दाइले नि हेरिराख्नु भएको छ। लास्ट टाइम पनि सेम एरियाबाट लेभलबाट रेजिस्टेन्स लिएर 2700 आसपासको लेभलमा आएको। अगेन त्यो लेभलबाट फेरि तपाईँको बजारले अहिले carry on upward movement. You can see some volume also. 2680 भन्दा जबसम्म मार्केट माथि छ I'm positive. 2680 below आइसकेपछि 2450, 2200 हेरौँला है। प्लिज त्यो 2450, 2500 भनेर अहिले नगर्नु होला। पहिला 2680 बिलो आउनु दिनुहोस्, after that will go for that level. अहिलेको लागि।
अहिले म्याक्सिमम लान सक्ने भनेको 2950सम्म हो मुभमेन्टहरू। त्यसपछि चाहिँ करेक्सन आउँछ। करेक्सनको नेचर कस्तो?